बाबु मेरो पेन, मेरो दुखाइ गयो, बाबु मेरो ग्यास्ट्रिक गयो, बाबु मेरो क्यान्सरबाट भएको दुःख गयो, बाबु मैले डक्टरलाई भेट्न छोडिदिएँ, बाबु मेरो सुगर सन्चो भयो। अब यहाँ फेरि अरबौँ खरबौँको कुरा किन चाहिएको? यो 3000मा पाइन्छ, बजारमा छ। यो पढेर मैले जानेर यति बनाएँ, 12,000को माललाई 3000मा झारे। अहिले 1000 जनाभन्दा बढी, अहिले तत्काल हजुरहरूसँग कुरा गर्ने बेलामा 1000 जनाभन्दा बढीले मलाई लगभग दिनमा एकचोटि म्यासेज गरेर आशीर्वाद दिनुहुन्छ, या त हप्तामा एकचोटि हाम्रो कुरा हुन्छ। भन्न खोजेको अहिले चाहिँ के मञ्चन भइरहेछ, हामीले अर्को कुरा पनि एड्रेस गर्न खोजेको के हो भने औषधीय गाँजा भनेर खरबौँ रुपियाँ भनेर तर्साइराखिएको छ। तर एउटा झोले रिगेन्द्र गिरीले, यो पार्टीको झोले होइन, नेपाली झोले, नेपाली झोले रिगेन्द्र गिरीले झोलामा सामान बोकेर सिन्धुपाल्चोकदेखि दाङसम्म गएर तेल र डब्बा जम्मा गरेर दिल्ली गएर सिसा र यो रबर ल्याएर यी संसारको सबभन्दा उत्कृष्ट औषधि बनाएर हिजो 11,000मा बिक्री हुन्थ्यो, आज 3000मा झारिदिएको छ। अमेरिकाबाट यो मगाउँदा 1.5 महिना लाग्छ र 11देखि 12,000 लाग्छ। आज यो झोला बोक्ने रिगेन्द्र गिरीले 3000मा ल्याउन सक्यो, तर नेपाल सरकारले अहिले पनि गृह मन्त्रालय, कृषि मन्त्रालय, यो मन्त्रालय, त्यो मन्त्रालयले अमेरिका विदेशी विज्ञ खोज्दैछन्। किन थाहा छ? घुस खान पाइन्छ नि त, डलरमा खान पाइँदो रहेछ के। तर सिम्पल छ, 1961ले के भनेछ, 28मा तिनवटा क्लज छ, तिनटै क्लजमा गाँजा रोप, गाँजा रोप, गाँजा रोप, हामीलाई समस्या छैन, तर त्यसले औषधि बनाऊ, त्यसले रेसा निकाल, त्यसले समाज नबिगार मात्रै भनेको छ होइन। त्यही यो पढेर मैले जानेको इङ्ग्लिसमा, म त एबिसिडी अलिअलि जानेको, यो पढेर मैले जानेर यति बनाएँ, 12,000को माललाई 3000मा झारे। अहिले 1000 जनाभन्दा बढी, अहिले तत्काल हजुरहरूसँग कुरा गर्ने बेलामा 1000 जनाभन्दा बढीले मलाई लगभग दिनमा एकचोटि म्यासेज गरेर आशीर्वाद दिनुहुन्छ, या त हप्तामा एकचोटि हाम्रो कुरा हुन्छ। बाबु मेरो पेन, मेरो दुखाइ गयो, बाबु मेरो ग्यास्ट्रिक गयो, बाबु मेरो क्यान्सरबाट भएको दुःख गयो, बाबु मैले डक्टरलाई भेट्न छोडिदिएँ, बाबु मेरो सुगर सन्चो भयो। अब यहाँ फेरि अरबौँ खरबौँको कुरा किन चाहिएको? यो 3000मा पाइन्छ, बजारमा छ होइन। अब यो सबै कुरा आजसम्म भएका जाल झेल झुटलाई र अब यदि सर्वोच्च अदालतले पनि हाम्रो कुरा सुन्दैन भने हामी सडकमा आउनुपर्ने भएको छ। र हामी सडकमा आउनका लागि नेपालभरिबाट लगभग दसौँ हजार हामी यो गाँजा माया गर्ने, गाँजालाई माया गर्ने, कृषिलाई माया गर्ने, नेपालको माटोलाई माया गर्ने, नेपाली भूमिलाई मुम्बई गोवासम्म चाहिँ नेपालको बाटो हुँदै बिक्री हुन्छ। यो उत्तर उहाँहरूलाई आज तपाईँहरूको मिडिया मार्फत जाओस्, गाँजा कहाँ गइरहेछ भनेर। हामीले आज यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको नेपालमा गाँजा वैधानिकता, गाँजा खेती वैधानिकताको लागि हो। खास मेन मुख्य उद्देश्य भनेको गाँजा खेती वैधानिकताको लागि हो। तर नेपाल सरकारले गाँजा खेती वैधानिकताको कुरा नउठाइकन औषधीय गाँजाको कुरा उठाउँदैछ भनेको तपाईँलाई आकाशमा उडाउँछु भन्दैछ, तर बिना जहाज बिना पङ्खा प्याराग्लाइडिङको सुट पनि छैन, तर आकाशमा उडाउँछु भनिरहेको छ। त्यो चाहिँ कसरी उड्ने हो भन्ने कुराको चाहिँ हामी अब त्यो सकिँदैन। त्यसको लागि चाहिँ हामीले एउटा सर्वोच्चमा मुद्दा दायर गरेको छौँ। त्यो मुद्दाको आधारमा चाहिँ नेपाल सरकारले चाहिँ आफूलाई अगाडि बढायो भने चाहिँ नेपालमा गाँजा खेती वैधानिकता सँगसँगै नेपालमा औषधीय गाँजा, औद्योगिक गाँजा र मनोरञ्जनीय गाँजा चाहिँ खोल्न सजिलो हुन्छ। त्यसैले अब हामीले जुन सर्वोच्च अदालतमा मुद्दा हालेको छौँ त्यसमा अग्राधिकार पनि पाएको छौँ, तर त्यसका हामीले पेशी पनि धेरैचोटि पायौँ र पेशी सरेको सरै छ, बहस हुने अवस्था भएन। त्यो बहस हुने अवस्था नभइसकेपछि अब हामीले चाहिँ यो साउनको 12 गतेदेखि 21 गतेसम्म हामीले सर्वोच्च अदालत अगाडि एउटा यो भद्रकाली मन्दिर र सिंहदरबारको बिचको त्यो चोकलाई चाहिँ बालेन चोक नामाकरण गरेको छौँ र त्यो बालेन चोकमा चाहिँ त्यहाँबाट सिंहदरबार पनि देखिन्छ र त्यहाँबाट धरहरा पनि देखिने भएर हामीले त्यो चोकको नाम चाहिँ बालेन चोक नामाकरण गरेका हौँ। र त्यो बालेन चोकमा चाहिँ हामी अब 12 गतेदेखि 21 गतेसम्म नेपालभरिबाट जम्मा हुने नेपालका गाँजा अभियन्ता, गाँजा शोधकर्ता, गाँजा खोजकर्ता, गाँजाका चिकित्सकहरूको चाहिँ हाम्रो लामो एउटा अब त्यसलाई विरोध कार्यक्रमै भनौँ, तर हामी चाहिँ विरोध कार्यक्रम गर्ने भन्नाले कुनै पनि पार्टीको जस्तो ढुङ्गा हान्ने त्यो गर्दैनौँ। हामी धेरै भयो भने गाँजा सल्काएर पड्काइदिन्छौँ होइन, चिलिम पड्काइदिन्छौँ, त्योभन्दा बढी हाम्रो विरोधमा अरू केही नराम्रो काम हुँदैन। तर त्यो पनि किन भन्दा हामीले चाहिँ अब अति भयो, अब एउटा माग्ने ठाउँमा गएर माग्दा माग्दा सुनिएन, भन्ने ठाउँमा गएर भन्दा भन्दा सुनिएन, सुन्दा सुन्दै पनि बोलिएन र कोही कोहीले चाहिँ अब एक महिनाभित्रमा गाँजाको नियम बनाउँछु भन्ने मान्छे नै हराएपछि चाहिँ अब हामी सडकबाटै गाँजा लिगल गर्छौँ र हाम्रो सर्वोच्चको मुद्दालाई चाहिँ हामी स्थापित गर्नलाई चाहिँ हामी सडककै प्रयोग गर्छौँ भनेर चाहिँ हामी अगाडि आएका छौँ। र आज हामीसँग गाँजाको बारेमा तपाईँहरूलाई अब अहिले मैले गाँजाको विषयमा बोलिरहँदा यहाँ तेर्सिएका क्यामेरा पत्रकारहरू र नेपालभरिका साथीहरूलाई चाहिँ गाँजाको तत्कालको कुराहरू थाहा छ, तर गाँजाको अघिल्लो इतिहास के थियो, लाइसेन्स लिने मान्छे कस्ता हुन्थे, होइन, लाइसेन्स लिएर बेच्ने मान्छेहरूले के गर्थे र त्यति बेलाको अर्थतन्त्र कस्तो थियो, नेपालको त्यति बेलाको पर्यटन कस्तो थियो भनेर बुझाउन, तपाईँहरूलाई त्यो कुराहरू पनि बुझाउनलाई हामीसँग आज प्रत्यक्ष आफै लाइसेन्स लिए अन्तिम लाइसेन्स भएका, नेपालको अन्तिम लाइसेन्स होल्डर गाँजा बेच्ने अन्तिम पर्यटकहरूसँग कन्भर्सेसन गर्नुभएका दाजु राजु सिंह दाजु, जिन्दाबाद नेपाल भन्छौँ हामीले उहाँलाई। उहाँ हामीसँग हुनुहुन्छ र उहाँले चाहिँ आज हामीलाई हामी गाँजा अहिले हामीले गाँजाको कुरा गरिरहँदा चाहिँ हिजो गाँजा के थियो त प्रत्यक्ष देख्ने अनुभव गर्ने राजु दाईबाट हामी धेरै कुरा सुन्न पाउँछौँ। प्लिज राजु दाई, टेक your stage.